अरू चिन्छन् कि
ए मैले यति गरेको थिएँ भ्रष्टाचार, ला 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 मैले फिर्ता दिएँ है, म बचेँ भन्ने एउटा परम्परा बस्छ नि त। फेरि पेसा मात्रै पो कलाकार त, मान्छे त हामी यही देशको नागरिक हौ नि त। यो देश गयो भने त हामी पनि जान्छौँ नि, देश डुब्यो भने हामी डुब्दैनौँ। विकास गर्ने मान्छे त त्यहाँ पुगेर नि बिग्रिनु भएन। कारवाही गर्ने भए सबैलाई गर्नु पऱ्यो नि त। सुनकाण्डको मान्छे खोइ, व्हाइट बडी काण्डको मान्छे खोइ, व्हाइट बडी काण्डको मान्छे गरे सबैलाई गर्नुपर्छ। गल्ती गर्ने कसैलाई पनि छोड्नु हुँदैन। कसैको कुरा कसैले नसुन्ने, पावरमा जो छ त्यसले हुकुम चलाउने। मुख हान्नु जस्तो। नमस्कार, म कलाकार शिवहरि पौडेल। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ एभरेष्ट नेपाल। यो च्यानल हेर्दै गर्नुहोला, किनकि यसमा देशमा भएका विविध सामग्रीहरू यहाँहरूले हेर्न पाउनुहुन्छ। कतिपय रमाइला कुराहरू हुन्छन्, कतिपय चिन्तनका कुराहरू हुन्छन्, कतिपय चाहिँ ओहो हो र भन्ने कुराहरू पनि आउन सक्छन् र विभिन्न कलाकारहरू, विभिन्न क्षेत्रका महान व्यक्तित्वहरूलाई ल्याएर पनि उहाँहरूले यहाँ देखाइरहनु भएको हुन्छ। उहाँहरूको विचारहरू पनि यहाँहरूले सुन्न पाउनुहुनेछ। हेर्दै गर्नुहोला एभरेष्ट नेपाल। अब यहाँ ठुलो मान्छे, सानो मान्छे, 12 भाइ, के के भाइ, के के भाइ भनेकोमा यो भित्र पनि इगो छ जस्तो लाग्छ मलाई। मेरो नजरमा क्षमता भएको मान्छे पनि हो, मैले सङ्गत गरुन्जेल राम्रो मान्छे पनि हो।
भएको मान्छे चाहिँ हो।
अब अहिले पनि राम्रो मान्छे हो। उहाँले राजधानी दुईतिर उ गरे भने त्यही बेला कारवाही गर्नु पर्थ्यो नि त। त्यही लहरमा धेरै भेट त भएको छैन उहाँसँग, दुईपल्ट भेट भएको छ जम्मा। गगनजी र मेरो, मलाई दाई भन्नुहुन्छ उहाँले, रेस्पेक्ट नै गर्नुहुन्छ।
हजुर,
मान्छे पढ लेखा पनि हो, बोल्न पनि आउँछ, तर बोल्न आउने मान्छेलाई नि कहिलेकाहीँ बोल्दा बोल्दै कुनै चिज चित्त नबुझ्दो मुखबाट निक्लेला, कुनै चित्त बुझ्ने कुरा निक्लेला। अब त्यही भनेको अब यो किन भन्नु हो उहाँले, होइन?
तपाईँहरूले भन्दा नि हँसाउने जोक्स भनिराखेको छ कि
अब त्यो सम्भावना देखेरै भन्नुभयो हो कि काम दिने हिसाबमै भन्नुभयो हो कि कताको गठबन्धनमा जाने, ल ल्याप्चे हानु, ल यता यता ए अँ ल सङ्ख्या पुर्याउनेमा मात्रै छन्। अब त अब नबनाए कहिले बनाउने के देश? यी अहिले काठमाडौँमा बालेनजीले सबै चिज अब रोड पेटी सेटी सफा यताउता बनाउँदाखेरि विकास भए देखिएन, त्यही बनाउने त हो नि। आजसम्मको मेयरले किन नबनायो कि? बजेट त रहेछ, पुग्दो रहेछ, किन नबनाएको? आज बालेनजीले जस्तो पाउने हाई हाई उहाँहरूले पाउनुहुन्थ्यो। बालेनजी र हामीलाई दाँजेर भयो। अस्तिसम्म बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्थ्यो, त्यो ऊ ब्लकहरू उब्केर खाल्टोमा खुट्टा पर्थ्यो पेटीमा।
यो।
अहिले हेर्नुहोस् त काठमाडौँमा गरेको कुरालाई गरेको भन्नै पर्छ। कतिपय कुराहरू बोल्दाखेरि जान्यो भने संसार पाइन्छ, ताल मिलायो भने, मिलेन भने चाहिँ नजिकका मान्छेले पनि छोड्छन् कि। त्यो बलेको बेलामा हो कि आगो ताप्ने, निमेको बेलामा तापिँदैन नि त। जब देशकै चिन्ता छैन भने देशको चिन्ता नगर्नेले कला जब एउटा सेक्टर कलाकारलाई कसले खोजबिन गर्ने? तर त्यस्ता व्यक्ति चाहिन्छ। यदि कसैले राख्न लागेको मनस्थिति छ भने नि ओहो जहाँबाट पनि थाहा पाउँदो रहेछ है जनताले। त्यस्ता व्यक्तिहरू चाहिन्छ पनि। उहाँ गलत हुनुहोस् सही हुनुहोस्, उहाँलाई अति नै भएरै बोले हो उहाँले, किनकि यताबाट पनि घेर्या छन्, उताबाट पनि घेर्या छन्, उताबाट पनि त्यो 21 सिटले गर्नु गरेको थियो कि अब यसले बितायो भन्ने किसिमले पनि घेराउमा पर्या हो। अब त्यो परिकन पनि अब गल्ती नै गरे रहेछ भने त हामीले के नै भन्न सक्छौँ र न्यायालयले जे गर्छ त्यही हो,
भनेपछि रवि लामिछानेले पार्टी खोलेर 21 सिट ल्याएको चाहिँ पुराना दलहरूलाई मन परेको थिएन। तपाईँकै शब्दमा सापट्टि लिएर भन्ने भने उहाँलाई ठुङ्ने काम भएकै हो
भएकै हो।
चौतर्फी रूपमा।
किनकि होइन, मैले यो कुरा अस्ति पनि भनेको थिएँ, कतिपय ठुला ठुला काण्डहरू दब्ने अनि उहाँको काण्डहरू चाहिँ उब्जाइरहने, ए बाबा हो भने पक्राउ पूर्जी जारी गर्नु, लिएर जानु, सिद्धिको नि।
हजुर,
सदनमा कुरा उठाएको उठाइ कति त अरू सांसदहरूले पनि मसँग प्रमाण छ, मसँग सबै छ भन्दा भन्दै देखाउनु त सकेनन् नि त्यतिखेर।
हो
त्यतिखेर देखाएर त्यतिखेर लगिदिए कुरै सिद्धिसक्थ्यो कि। त्यसले गर्दाखेरि उहाँहरूलाई अब त्यहाँबाट प्रमाण ल्याएँ भन्ने कुराहरू भयो, पछि आएर प्रमाण छैन भनेर उहाँले क्लिन चिट पनि पाउनुभयो भन्ने सुनेको थिएँ। त्यो पाउँदा पाउँदै पनि फेरि उहाँलाई वारन्ट काटेर त्यो गरेर लगे। रविजी मात्रै होइन, त्यो ठाउँमा जनताको पैसा त्यसरी मास्ने उ गर्ने सबैलाई कारवाही हुनुपर्छ भन्नेमा छु म चाहिँ।
हजुर। अब उहाँलाई पक्राउ गरियो तपाईँले भन्नुभयो, उहाँले अलिकति बढी कुराहरू भनिदिँदाखेरिमा अझ गाह्रो परेको हो कि, किनभने केपीओलीको सरकार भइन्जेल दुःख पाइरहनुपर्छ र सरकार मर्यो काजक्रिया गरौँ र यो सरकार विरुद्ध घर घरबाट निस्किनुहोस् भन्ने उहाँले जुन भन्नुभयो त्यो चाहिँ उहाँको लागि अभिशाप भयो त त्यसो भए।
त्यो होइन, त्यसले पनि सपोर्ट गर्यो, त्यो चिजले पनि सपोर्ट गरिदियो उहाँलाई त्यो स्थानमा पुर्याउनलाई। किनकि के हुन्छ भने नि, कतिपय कुराहरू बोल्दाखेरि जान्यो भने संसार पाइन्छ, बोल्न ताल मिलायो भने, मिलेन भने चाहिँ नजिकका मान्छेले पनि छोड्छन् कि।
त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो हो। किनकि त्यो फेरि मानवीय स्वभाव कस्तो हुन्छ भने जतिसुकै ठुलो ओहदामा गयो नि चित्त त उही हो नि त, कसैले केही भन्यो भने चित्त दुखाइ इगो त जसलाई नै हुन्छ कि, राजा महाराजा प्रधानमन्त्री राष्ट्रपति जति पनि ठुला ठुला व्यक्तिहरू भए उनीहरूलाई पनि कसैले केही भन्यो भने चित्त दुख्छ। त्यही चित्त दुखाइले गर्दाखेरि नै यो कदम चालिएको हुनसक्छ। र अर्को कुरा अब सहकारीकै काण्ड, अब सहकारीमा उहाँले नै गल्ती गरेकै हो भने चाहिँ त्यो काण्डले पनि उहाँलाई यो स्थानमा पुर्याएको हुनसक्छ।
हजुर, भनेपछि पुराना दलहरूले रवि लामिछानेको बोलीलाई लिएर इगो लिए त त्यसो भए यो घटना हेर्दा त्यो बुझ्ने
होइन, अब यता सहकारीमा गल्ती नै गरे,
अथवा अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, केपी शर्मा ओलीले उहाँमाथि इगो साध्नुभयो।
सहकारीमा उहाँले गल्ती नै गरेको हो भने त्यो गल्ती पनि हो, त्यो इगो पनि हो मेरो विचारमा। किनकि गल्ती पनि गल्ती गरिरहेको मान्छेले त्यो अलिकति बढी ठाउँमा नबसिदिएपछि जे पनि भनिदियो भने त्यो अर्को मान्छेले ए भन्छ, उसले इगो लिन्छ, अनि इगो लिएर उसलाई कारवाही गर्ने ठाउँ कहाँ छ त भन्दा उसले गरेको गल्ती, त्यो गल्तीलाई औँल्याएर यसलाई अलिकति झुलाउनु पऱ्यो, सजाय दिनु पऱ्यो भन्ने किसिमले नि गएका हुन्छन्। अब त्यो सजायको मात्रै हिसाबमा नभइकन चाहिँ अब जनताको पैसा डुबिया छ, उहाँको मार्फत गएको पैसा छ, उहाँको साथीहरू सबै भागिसके, उहाँ पर्नुभयो, उहाँ पनि आफू सत्तामा हुँदा खाने मान्छे उहाँलाई थाहा भएको भए उहाँ आफैले छानबिन गरेर त्यो मान्छेलाई उपस्थित गराइदिए भए आज हाई हाई नै हुन्थ्यो उहाँको, होइन। अनि अर्को कुरा उहाँ सत्तामा जानुभयो, सत्तामा नगइकन केही कुरा बुझिन्न पनि, त्यो अवस्था कस्तो थियो फेरि सत्तामा जाने अवस्था पनि थिएन, किनकि गठबन्धनको सरकारमा जानेले कहिले पनि कसैले कसैलाई कारवाही गर्न चाहिँ गाह्रो हुन्थ्यो।
हजुर।
किनकि अहिले यहाँ त अति नै ठुलो मान्छेहरू लागेरै चारैतिरबाट ऊ भएर मात्रै उसलाई कारवाही गर्न खोजेको हो, नत्र गल्ती गर्ने नै मान्छेलाई पनि गठबन्धनमा कारवाही गर्न चाहिँ गाह्रो हुन्छ कि त्यो गल्ती गर्ने मान्छे कुनै न कुनै पार्टीसँग आबद्ध हुन्छ। एउटा पार्टीले कारवाही गर्न लाग्यो अर्कोले छेक्छ, अर्कोले गर्न लाग्यो ए यसो नगर के हो भन्छ, अर्कोले गर्यो अर्को गर्नु, त्यसले गर्दाखेरि कतिपय मान्छे बच्या पनि छन्। अनि फेरि सत्तामा सधैँ बसिरहने मान्छेहरूले गरेको गल्ती बिलाएर पनि गएको छ, होइन।
हजुर।
त्यसले गर्दाखेरि अब ऊ चाहिँ नयाँ उदीयमान भएर पनि आयो, अब दर्शकले पनि अलिकति जनताहरूले पनि मन पराइदिए, पत्रकारिता गर्दा गर्दै उहाँले अलिकति समाजसेवाको कामहरू पनि गरेर देखाइदिनु भयो। त्यो देखाइदिनु भइसकेपछि उहाँहरूलाई तपाईँ राजनीतिमा ओर्लिनुपर्छ, राजनीतिमा ओर्लिनुपर्छ, राजनीतिमा आउनुपर्छ भनेर सबैले सन्काए पनि, अनि यसो होक्याएर भन्ठान्नुभयो उहाँले पनि, अब
बालेन शाहको जितले पनि मलजल गर्यो।
मलजल गर्यो। अनि फेरि त्यो भनिन्छ नि, त्यो बलेको बेलामा हो कि आगो ताप्ने, निमेको बेलामा तापिँदैन नि त। झ्याप्प त्यो आगोमा हम्फालिदिइहाल्नुभयो उहाँ, भइ पनि हाल्यो, नभएको होइन। त्यसले उहाँलाई त्यो स्थानमा नि पुर्यायो। अहिले उहाँले सोच्दै नसोचेको ठाउँ एउटा उपप्रधान तथा गृहमन्त्री भने ठुलो पद हो नि त। अब हाम्रो देशमा पो अहिले प्रधानमन्त्री हुँदा पनि कसैले अब 3-3 महिना 4-4 महिना भएर नि भएर कसैले को छ प्रधानमन्त्री भन्दा एकछिन सोच्नुपर्ने अवस्था छ। भने अरू देशमा हो भने त यो त भयङ्कर ठुलो पोस्ट हो नि, त्यहाँ पुग्नुभयो, त्यसमा उहाँले विजय हासिल गर्नुभएको थियो, त्यो धेरै उहाँको ठुलो प्रगति हो त्यो।
हजुर।
तर अब यतापट्टि चाहिँ के हुन्छ अब भन्न सकिन्न, उहाँले गल्ती नै गर्नुभएको छैन भन्न नि सकिन्न। गल्ती गर्नुभएको छ भने कारवाही पनि हुनैपर्छ, किन र उहाँ सँगसँगै अरू काण्डहरूलाई पनि कारवाही गरियोस् भन्न ठान्छु कि म चाहिँ। किनकि जब कि कारवाही नै नगरी पहुँच पुगेहरूलाई चाहिँ कारवाही नगर्ने गऱ्यो भने चाहिँ के हुन्छ भने अब देश झन्झन डुब्दै जान्छ, यो चिज झन् भ्रष्टाचार मौलाउँदै जान्छ, होइन।
हजुर।
अनि मौलाउँदै गइसकेपछि त अनि कति दिन टिक्ने हो र देश र देशको शासन त।
भनेपछि सत्ता पक्षका मान्छेहरूलाई चाहिँ जोगाउने अनुसन्धानमै सत्ताको छाया आयो भन्ने कुरा आइरहेको छ। धनराज गुरुङमाथि अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई रातारात सरुवा गरिएको छ।
हो,
तपाईँले भन्न खोज्नु भएको सत्ताका मान्छेहरूलाई जोगाउने रवि लामिछानेलाई खेद्ने काम भएको हो। त्यसो भए
त्यो त देखिएकै छ। किनकि अब कारवाही गर्ने भए सबैलाई गर्नु पऱ्यो नि त। सुनकाण्डको मान्छे खोइ, व्हाइट बडी काण्डको मान्छे खोइ, व्हाइट बडी काण्डको मान्छे, बाँसबारीको खोइ, बिचैमा कता गयो, के भएर मिल्यो, के भएर मिल्यो, जग्गा फिर्ता गरे रे भन्ने कुरा एउटा साप्ताहिक पत्रिकामा पत्रिका पनि देखिन्छ।
भुटानी शरणार्थीको अझै बाँकी नै छन्।
अरू राष्ट्रिय न्युजहरू यताउता तहल्का कहीँ आउँदैन। बालोटारको जग्गा नि फिर्ता भयो अरे भन्छन्। त्यो त्यो किसिमको एउटा फिर्तै गरे पनि सजाय त हुनुपर्छ नि त, गल्ती त गरे हो नि त, पछि कारवाही हुने भएपछि फिर्ता गर्ने हो भने त जसले जतिखेर नि भ्रष्टाचार गरिदिने, म कानुनले समाउनु थाल्यो भने चाहिँ ए मैले यति गरेको थिएँ भ्रष्टाचार, ला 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 मैले फिर्ता दिएँ है म बचेँ भन्ने एउटा परम्परा बस्छ नि त फेरि। त्यसले गर्दाखेरि त्यो चाहिँ हुनु हुँदैन। अब प्रतिशोध पनि हो भन्न सकिन्छ र उहाँले गरेका गल्तीहरू पनि हो भन्न सकिन्छ, किनकि अब प्रमाण जुट्दैछ।
हजुर।
प्रमाण जुटिसकेपछि त हामीले त बोल्ने कुरा भएन नि।
शिवहरि पौडेलज्यू, तपाईँलाई लागिरहेको छ कि सत्ताका मान्छेलाई चाहिँ बचाउने काम भएको छ भन्ने नजिर दुईटा प्रसङ्गसँग अहिले पछिल्लो समयमा धेरैले जोडेका छन्। एउटा कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी असम्बन्धित मान्छेलाई कोशी प्रदेशको सदस्य बनाएको, 13 लाख रुपियाँ लिएर जापान लिएर गएको, त्यहाँबाट फर्केर आएको र जापानको इमिग्रेसनले फर्काइदिए।
हजुर,
यत्रो विषय आयो, मुद्दा चल्यो, अनुसन्धानमा राखियो, म्याद थपियो, तर अन्तत उहाँलाई क्लिन चिट दियो।
त्यही त अघि मैले भनेको कुरामा यो पनि त मिल्छ नि त ठ्याक्कै, किनकि यी कुराहरूले पनि त एकपल्ट प्रहरीले समाएर अनुसन्धान गर्नु पर्थ्यो, कहाँ के हो भन्नु पर्थ्यो होइन। उहाँहरूलाई नगर्ने अनि उहाँलाई गर्ने भन्दाखेरि त यो त पक्षपात जस्तो कि गरे सबैलाई गर्नुपर्छ, गल्ती गर्ने कसैलाई पनि छोड्नु हुँदैन।
नेपालमा चरम भ्रष्टाचार छ है।
एकदमै एकदमै छ। 5 रुपियाँ 10 रुपियाँदेखि चरमसम्म छ।
अब यो किसिमको जुन रवि लामिछानेको प्रकरण एकपछि अर्को, उहाँले फर्चुनर गाडी पनि सहकारी पैसाले किनेको, चेक काटेको भन्ने समाचार आएको छ, त्यो पनि रवि लामिछानेले भनेकै शब्दमा सापट्टि लिने हो भने 12 भाइ मध्येको जेठो भाइ अथवा कान्तिपुर मिडिया नामै तोकौँ, किनभने लुकाउनु पर्ने कुरा केही छैन, त्यहाँ समाचार दिनदिनै आएको हुन्छ, खैर कतिको आधिकारिक समाचार हो, तर कान्तिपुर मिडिया र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको यो टकराव चाहिँलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हो। होइन, यो टक्कर त अब कस्तो भइदियो भने उहाँको अब कसैले उहाँको नाममा उजुरी हालिदिएको थियो, मुद्दा हालिदिएको थियो सिरोही सरको नाममा होइन। अनि उहाँलाई अब हाल्यो, पक्राउ पुर्जी जारी गर्यो। जारी गरिसकेपछि अब उहाँलाई पनि थियो होला केही होइन, पहिला उहाँलाई पेलेका कुराहरू यताउता कुराहरू यो पनि इगोभित्रै पर्छ।
कैलाश सिरोहियाको चाहिँ नागरिकता किर्ताको विषय आयो।
अनि त्यो बेलामा उहाँले प्रहरी खटाइदिनु भयो। जहाँसम्म लाग्छ उहाँलाई नसोधी त प्रहरी अवश्य पनि गएन समाउन होइन। अनि त्यो समय दिइसकेपछि अब ठुलो माछा र सानो माछा भन्ने हुँदो रहेछ नि त फेरि यहाँ। अब कस्तोलाई ठुलो माछा कस्तोलाई सानो माछा त थाहा भएन। यो भ्रष्टाचार गरिसकेपछि त ठुलो माछा ओहो राम्रो ठुलो व्यक्ति भन्न त मिल्दै मिल्दैन, किनकि भ्रष्टाचार गर्ने भनेको निच काम हो। त्यो निच काममा मुछिएका व्यक्तिहरूलाई ठुलो मान्छे भन्न मिल्दैन होइन। ठुलो मान्छे भनेको जो भ्रष्टाचार गर्दैन, जो देशको लागि राम्रो छ, देशको लागि केही गरौँ भन्न खोज्छ, त्यस्तो मान्छे ठुलो मान्छे हुन्छ। अब यहाँ ठुलो मान्छे सानो मान्छे 12 भाइ के के भाइ के के भाइ भनेकोमा यो भित्र पनि इगो छ जस्तो लाग्छ मलाई।
समाचारमा पनि इगो छ,
हुनसक्छ, किनकि उहाँले केही कुरा बोल्नुभयो, उहाँले पेल्ने ठाउँ त्यही थियो, उहाँले पेल्ने ठाउँ त्यही थियो, उहाँले त्यो लेख्नुभयो, उहाँले त्यो लेखा देखेर फेरि उहाँले बोल्नुभयो।
कान्तिपुर मिडियाको समाचारमा।
अब यस्ता कुराहरूले एकअर्कामा इगो चर्किने त हो नि, त्यही नै भएको हुनुपर्छ।
हजुर, अब हामीले देखेको चाहिँ जहाँसम्म लाग्छ रवि लामिछाने कलाकारसँग निकै नजिक हुनुहुन्थ्यो, धेरै कलाकारसँग उहाँको सामिप्यता छ।
हो होइन, मसँग त झन्डै 56-57 भाग पहिला टक्काटुक्क नि गरे, उहाँले यहाँको चलन भन्ने कार्यक्रम पनि आफैले चलाउनुहुन्थ्यो। म अझै पनि भन्छु, उहाँ दोषी भए पनि नभए पनि उहाँ अलिकति भित्र गुदी भएको मान्छे चाहिँ हो होइन।
शिवहरि पौडेलसँग रवि लामिछानेको सङ्गत कुराकानी, तपाईँले चिनेको रवि लामिछाने कस्तो हुनुहुन्थ्यो, तपाईँहरूको चाहिँ सङ्गत कहाँसम्म भयो, कतिसम्म सामिप्यता थियो तपाईँहरूको?
यो काण्डहरू पर्नुभन्दा अगाडि हाम्रो जुन किसिमको सङ्गत थियो, हाम्रो स्ट्रगल पिरियड थियो कलाकारितामा, त्यो बेलामा सँगसँगै काम गरे पनि हो, टेलिचलचित्रहरूमा पनि काम गरे। अनि अब उहाँ पत्रकारितातिर नि बढी हुनुहुन्थ्यो, सबै अलराउन्डर कि जेमा नि हात हाल्ने मान्छे हो उहाँ, त्यतापट्टि नि हात हाल्नुहुन्थ्यो। अनि हामीलाई अमेरिका र क्यानाडा उहाँले झन्डै 34-35 ठाउँमा घुमाउनु भयो होइन। त्यो बेला यो हाम्रो महजात्रा लिएर हरिदाई, मदन दाई सबैजना हामी, किरण दाई, म, हामीहरू सबै गएका थियौँ।
के को सिलसिलामा थियो? ए हजुर।
जाँदाखेरि हामीलाई उसले 34-35 ठाउँमा जुन किसिमले उहाँले घुमाउनु भयो नि अनि म्यानेज गर्नुभयो नि, त्यो म्यानेजबाट पनि मान्छेको खुबी थाहा हुन्छ कि कतिपय कुरा सानो सानो कुराबाट थाहा हुन्छ नि त।
अनि अब त्यो कुरामा उहाँले यस्तो tag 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 channel मिलाउनुहुन्थ्यो नि, त्यहाँ एक ठाउँबाट अर्को ठाउँमा प्रोग्राम गर्न गयो, त्यहाँ सबै कुरा सेट भइसकेको हुन्छ, हामीले केही बोल्नै पनि नपर्ने, को कहाँ बस्ने, कसो गर्ने, प्रोग्राम कति बेला गर्ने, कस्तो कस्तो गर्ने, त्यहाँ प्रोग्रामको लागि स्टेजमा के के चाहिन्छ, त्यो चिजहरू टाकटुक्क मिलाउने होइन।
हजुर।
काहीँ हामीले त्यत्रो 34-35 ठाउँमा कार्यक्रम गर्दाखेरि एक दिन ढिला पनि पुगेनौँ। उहाँलाई सुत्नु पनि पर्दो रहेछ, हामी त गाडीमा सुत्थ्यौँ पनि, अमेरिकामा गाडी चलाउने हामी अरूलाई थाहा थिएन, हाम्रो मोहन दाईको छोरालाई र रविजीलाई मात्र थाहा थियो, अनि रविजीले चलाउनुहुन्थ्यो, अनि एक्स्ट्रा उहाँले नभ्याएको बेलामा भनेर मोहन दाईको छोरालाई अगाडि राख्नुहुन्थ्यो, हामी पछाडि मजाले निन्द्रा नपुग्नेहरू सुत्थ्यौँ, उहाँ सुत्नुहुन्थ्यो। बेलुका सबैजना गएर सुतेर भइसक्यो, ऊ आफ्नो ठाउँमा पुगिसकेपछि बल्ल उहाँ राति सुत्नुहुन्थ्यो, सबै म्यानेजमेन्ट यताउता। अब भोलिपल्ट त बिहान 4 बजी उठेर हिँड्नु छ, त्यहाँको अब त्यो खर्च वर्च हिसाब सिसाब पनि मिलाउनु पर्यो, उहाँले अब कन्ट्याक्ट गर्नुभएको सबै ठाउँ, त्यो सबै गर्दाखेरि उहाँको त्यो ट्यालेन्ट देखियो क्या त्यहाँ, त्यस्ता कुराहरूबाट पनि ट्यालेन्ट देखियो।
हजुर।
देख्दा देख्दै देख्दा देख्दै उहाँको उप प्रधानमन्त्रीसँग हुनु पनि त ट्यालेन्टै हो नि। आएर पत्रकारिता गर्नुभयो, पत्रकारिता गरुन्जेल पनि उहाँको नराम्रो केही पनि थिएन, उहाँले आफ्नो कुराहरू मेरो नजरमा क्षमता भएको मान्छे पनि हो, मैले सङ्गत गरुन्जेल राम्रो मान्छे पनि हो, अब अहिले पनि राम्रो मान्छे हो होइन।
रवि लामिछाने तपाईँको नजरमा क्षमता भएको मान्छे चाहिँ हो।
अब उहाँले त्यहाँ के गल्ती गर्नुभएको छ छैन, त्यो त अब अदालतले छुट्याएपछि मात्रै ए यो मान्छे पनि यस्तो रहेछ भन्ने किसिमको कुरा आउँछ होइन। अब प्रमाण जुटाएर अदालतले सजाय तोकेपछि मात्रै हो अब पछि बोल्न पर्ने, नत्र अहिलेसम्मको अवस्थामा चाहिँ मेरो नजरमा हामीसँग सङ्गत गरे अनुसार ठिक छ मान्छे।
हजुर। अब कलाकारहरूको साथ उहाँलाई रहेको देखिन्छ र अहिले उहाँ यत्रो प्रकरणबाट मुद्दामा अगाडि हिरासतमा हुनुहुन्छ, बयान लिएको छ, उहाँमाथि अहिले आएर अगाडि नागरिकताको प्रकरण, अहिले आएर राहतदानी कृत्य सम्बन्धी मुद्दा सर्वोच्चमा फेरि पेशी चढेको छ,
त्यही मैले बुझेको छैन कि पहिला एकपल्ट उहाँलाई क्लिन चिट जस्तै दिइसक्यो होइन, त्यो बेलामा सजाय गरेर पहिला उप प्रधानमन्त्री हुँदा 30-31 दिनमै उहाँलाई त्यो पदबाट झारेर उहाँले फेरि अर्को यहाँको नागरिकता लिएर पासपोर्ट लिएर सबै गरिसकेपछि त्यो केस सिद्धिसक्यो होइन र।
क्लिन चिट दियो हो।
हामीले नबुझे कि त्यही त हामीले नबुझे कि अब त्योभन्दा अगाडि उहाँले राजधानी दुईतिर उ गरे भने त्यही बेला कारवाही गर्नु पर्थ्यो नि त।
महाधिवक्ताको कार्यालयले क्लिन चिटै दिएको राजधानी प्रकरणमा।
त्यही लहरमा उहाँ जब ओर्लिनु भयो पदबाट त्यही बेलामा उहाँलाई लगाए भए हुन्थ्यो नि त कारवाही गर्नलाई, त्यो बेलामा छोडिदिने होइन, फेरि पनि उहाँलाई उप प्रधानमन्त्री बनाउने। हुन त हाम्रो नेपालमा जैसुकै काण्ड घटाए पनि जसलाई पनि मन्त्री र उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू त त्यो त काण्ड घटे पनि नघटे पनि जनता बोल्ने मात्रै हो, उहाँहरूको हुने काम भइरहनुहुन्छ। तैपनि मेरो विचारमा के त्यस्ता चिजहरू एकपल्ट सिद्धिसकेका चिज उसले गल्ती औँले महसुस गर्यो, गएर उ गरिसकेका छ होइन। मैले यो शब्दहरू प्रयोग गरेको चाहिँ मेरो भाइ हो, उप प्रधानमन्त्री भए पनि मैले पदलाई सम्मान गर्नुपर्छ, भाइको माया त्यो एक किसिमको एट्याचमेन्ट चाहिँ त्यो आफ्नो ठाउँमा हुन्छ। मैले त्यो नबुझेको कुराहरू चाहिँ के त्यो बेलामा सबै चिज भइसक्यो, त्यहाँको अब राजधानीको नि त्यो कुरा टुङ्गिसक्यो, नागरिकता पनि यहाँको, राजधानी पनि यहाँको, उताको सबै चिज छोडिसकेपछि यो गर्दा पनि भएन भनेर कारवाही गर्नुपर्ने भए त्यहीको बेलामा गरे भए हुन्थ्यो। उसले त्यति गरिसकेपछि चाहिँ ल यसलाई सजाय पुग्यो भनेर छोडे जस्तो गरिदिने। अनि अहिले बारम्बार हरेक चिजहरू लादेर अहिले त सहकारीको काण्ड थियो, त्यसैमा कन्सन्ट्रेट भइदिए भए हुन्थ्यो सहकारीमा।
सम्पत्ति शुद्धिकरणसम्म छ
यो अरू गइसकेका फाल्तु कुरा कति यस्ता गल्ती कतिले गरे हुन्छन् नि।
उहाँलाई त सम्पत्ति शुद्धिकरण हुन्डी कारोबारसम्म विषयमा अनुसन्धान हुने भनिएको छ।
त्यही त अब त्यो कहिले कहिलेका कुराहरू, अब त्यो यो कुराहरूमा त हामीले बोल्न सक्दैनौँ होइन, हो कि होइन, कहाँ के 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 गर्नु भएको थियो भन्ने कुरा सबै कुरा डिटेल त बाउलाई छोराले के गरेको छ बाउलाई थाहा हुँदैन भने अब हामीले त कसरी थाहा पाउने। अब यो हुन्डीको केस त मैले पहिलोपटक सुन्दैछु, यो त मलाई थाहा पनि थिएन। अब सहकारीको चाहिँ पहिलेदेखि सदनमा कुरा उठिरहेको भएर प्रमाण नभेटेको अवस्था पनि, कतिले प्रमाण भेटेँ भन्दा देखाउन नसकेको अवस्था, त्यो किसिमले गुज्रिँदै आएर अब अहिले प्रमाण भेटियो भन्नेहरू निक्लिएका छन्। अब त्यो आधिकारिक हो होइन, कहाँ के छ हामीलाई त ल्याएर देखाएका छैनन्, त्यो पनि के हो। मैले भने नि एउटै कुरा मैले भन्न पर्दाखेरि नराम्रो कसैले देशलाई आघात पुग्ने काम र देश र जनतालाई आघात पर्ने काम गरेका छन् भने चाहिँ कारबाहीमा पर्नुपर्छ, हुनैपर्छ।
हजुर हजुर
न्यायालय निष्पक्ष भएर ठुला साना कसैलाई छोड्नु हुँदैन।
हजुर।
अब रवि लामिछानेको सहकारी प्रकरणमा प्रमाण छ भन्ने काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले एउटा विषयले ट्रोल बन्नुभएको छ, तपाईँलाई पनि थाहा छ होला।
हो
किर्तिपुरमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले, खैर त्यहाँ किर्तिपुरमा पनि त्यो सभा काङ्ग्रेसकै जित हासिल भएको छ, किर्तिपुरको चुनावमा पनि काङ्ग्रेसले जित हासिल गरेको छ, तर उहाँले भनेको विषय अहिले पनि सामाजिक सञ्जालमा ट्रोल छ।
ल्यापटप हो
उहाँले के भन्नुभयो भने अब युवाहरूलाई केही पनि गाह्रो छैन, एउटा ल्यापटप बोक्ने, किर्तिपुरको डाँडामा जाने, 2-4 लाख मजाले कमाउन सकिन्छ। काङ्ग्रेसको महामन्त्री, युवा नेता, दोस्रो पुस्ताको काङ्ग्रेसको राम्रो नेता, भविष्यको प्रधानमन्त्रीसम्म उहाँको चर्चा छ। उहाँले यसो भन्नु चाहिँ कतिको, अब तपाईँहरू हास्य कलाकार भएको हिसाबले त रमाइलो होला यो विषय, यसलाई के भन्नु?
होइन, यस्तै नहुने, नभएको, हुनै नसक्ने, आँट्नै नसक्ने, देशको परिवेश अनुसार त्यो सोच्नै नसक्ने कुराहरू गरेरै चुनाव जितेर आउने हो। त्यही देखिया छ नि त अहिले। घर घर ग्यासको पाइप आउँछ होइन, अरू के के भन्ने थियो नि त, पानी जहाज आउँछ, रेल आउँछ काठमाडौँसम्म, यस्ता कुराहरू धेरै थिए नि त।
पानी जहाज, रेल।
त्यो चिज नेपालमा सम्भव छ कि छैन? बोल्ने मान्छेले सोचेर बोले हो कि होइन, त्यतापट्टि पनि जानुपर्छ। यस्ता चिजहरू बोल्दा बोल्दै पनि म चाहिँ यस्तोमा चुनाव जित्नु, अघि हजुरले भन्नुभयो यस्तो भन्दा भन्दै पनि त्यही ठाउँमा चुनाव जितियो यताउता, त्यसमा त नेताको गल्ती छैन, चुनाव जित्नुमा नेताको गल्ती छैन।
हो, काङ्ग्रेसकै उम्मेदवारले चुनाव जित्नु भएको छ।
चुनावमा नेताले बोलेका बोलीमा होइन, जनताले के गर्ने भन्ने कुरा हो। जनताले दिए सिद्धियो।
हजुर।
अब जनतालाई ठिक भन्ने कि बेठिक भन्ने, अब कतिपय कुराहरू बकमफुसे कुराहरू पनि कोहीलाई मनपर्छ, कोहीलाई मन पर्दैन। कसैले हाँसेर उडाउँछन्, कसैले चाहिँ त्यसलाई राम्रैसँग हृदयङ्गम गर्लान्, पत्याउलान्, कसैले नपत्याउलान्। अब त्यो गर्दा गर्दै पनि हाम्रो यहाँ चाहिँ के छ भने राम्रो र नराम्रो छुट्याउने परम्परा छैन। अब कतिले चुनावमा, अब त्यहाँको चुनावमा यहाँले भन्नुभयो नि अघि, यस्तो चिजहरू नेताहरूले बोल्दा बोल्दै पनि त्यहाँ फलानले जित्यो
हो, काङ्ग्रेसकै।
भोट दिएका हुँदैनन्। कहिलेकाहीँ त्यो स्थानीय चुनाव जित्न लड्न जाने मान्छेको व्यक्तिगत स्वभाव, उसले त्यो क्षेत्रमा पुर्याएको योगदान त्यो हेरेर पनि दिन सक्छन् कि। नेताहरूले बोलेको भरमा हाम्रो उम्मेदवारलाई देऊ भनेर पनि दिँदैनन्। नेताहरूले भनेको चिज मान्ने हो भने सबै पार्टीले सबै त्यही किसिमले नै माग्ने हो भोट। त्यसले गर्दाखेरि त्यो जनताको हातमा हो सबै कुरा। त्यो चाहिँ अब त्यो व्यक्तिगत रूपमा पनि दिन्छन्, राजनीतिक पार्टीको हिसाबमा पनि दिइरहेको। कतै राजनीतिक पार्टी यसलाई जिताउँ भन्ने हुन्छ, कतै चाहिँ होइन यो व्यक्ति राम्रो छ, पार्टी मन नपरे पनि व्यक्ति चाहिँ राम्रो छ है, यो हामीलाई राम्रो गरेको छ भनेर पनि दिया हुन्छन्। यो यसमा चाहिँ तुलना गर्न मिल्दैन।
गगन थापालाई तपाईँले कसरी चिन्नुहुन्छ? उहाँको अभिव्यक्तिको विषयमा के भन्नुहुन्छ? यो हास्य कलाकारको लागि त एउटा गजबको चुड्किला जोक्स भनेर पनि यसले विश्लेषण भएको छ।
होइन, उहाँलाई ट्रोल बनाइरहेछन्।
हजुर।
अब उहाँको पनि त्यही बोल्दै जाँदा के के बोल्नुहुन्छ थाहा छैन होइन। मेरो धेरै भेट त भएको छैन उहाँसँग, दुईपल्ट भेट भएको छ जम्मा। एकपल्ट के मन्त्री भिएस कलाकार कि यस्तै के फुटबल भएको थियो, सांसद भिएस कलाकार भनेर फुटबल खेल हुँदाखेरि हामी सँगै खुट्टा जुधाएरै खेल्थ्यौँ होइन।
ए हजुर।
उहाँ हलचोकमा खेलेका थियौँ हामीले। रामवरण यादव राष्ट्रपतिज्यू आएर उ गर्नुभएको थियो, उद्घाटन गर्नुभएको थियो। प्रचण्डज्यू, केपी ओलीज्यू सबैजना ती फिल्डमा, झलनाथजीहरू सबै हाम्रो ती फिल्डमै म उहाँहरूसँगै कुदेका, हामी उहाँसँग फोटो भिडियोहरू नै छ। उहाँहरूसँग त्यो खेल्दाखेरि गगनजी र मेरो, मलाई दाई भन्नुहुन्छ उहाँले, रेस्पेक्ट नै गर्नुहुन्छ।
हजुर।
मान्छे पढ लेखा पनि हो, बोल्न पनि आउँछ, तर बोल्न आउने मान्छेलाई नि कहिलेकाहीँ बोल्दा बोल्दै कुनै चिज चित्त नबुझ्दो मुखबाट निक्लेला, कुनै चित्त बुझ्ने कुरा निक्लेला। त्यहाँनिर उहाँले त्यो खुट्टामा उ गर्दाखेरि उहाँ खुट्टामा लागेको थियो, शिवर दाई खुट्टामा नहान्नु न, त्यो बल देख्दा देख्दा कहाँ खुट्टा हान्नु भयो भने अब दौडिँदाखेरि पऱ्यो नि अब भने मैले। अनि अर्को एक ठाउँमा नि पार्टी कि केमा भेट भएको थियो, दाइ ठिक छ भनेर भन्नुभएको थियो। त्यही दुईपल्ट मात्रै हो, अरू त मेरो सङ्गत छैन, उहाँसँग भएको छैन।
अब उहाँलाई काङ्ग्रेसको दोस्रो पुस्ताको एउटा आशा लाग्दो युवा नेता भनिन्छ, भविष्यको प्रधानमन्त्री गगन थापा भन्ने चर्चा छ। अब प्रधानमन्त्री चीनबाट फर्किएपछि त गृहमन्त्रीमा उहाँको नाम चर्चामा पनि छ, सुन्नु भएको छ नि तपाईँले।
मैले पनि त्यही देखाएको छु।
तर उहाँ जस्तो युवा नेता, युवाहरूको चाहिँ शब्द बोल्ने व्यक्तित्वबाट युवाहरूलाई केही पनि गाह्रो छैन, ल्यापटप बोकेर किर्तिपुरमा जाने, 2-4 लाख कमाउने, यस्तो ट्रोल बनेका छन् कि युवाहरूले। अब म ल्यापटप बोकेर लागेँ किर्तिपुरतिर भनेका छन् कोही युवाहरू। कोही युवाहरू अब चाहिँ एउटा ल्यापटपले 3 लाख कमाइन्छ भने दुईवटा ल्यापटप भयो भने त 6 लाख कमाइन्छ होला, अब किर्तिपुरतिर जानु पर्यो भनिराखेका छन्। यो तपाईँहरूले भन्दा नि हँसाउने जोक्स भनिराखेको छ कि।
अब त्यही भनेको अब यो किन भन्नु हो उहाँले होइन? अब त्यो सम्भावना देखेरै भन्नुभयो हो कि काम दिने हिसाबमै भन्नुभयो हो कि अब त्यो काम गर्दै हुनुहुन्छ कि, अब त्यो चाहिँ उहाँ नै जान्नुहोस् होइन। हामीले त सुन्ने ट्रोल देखेर हाँस्ने मात्रै हो। उहाँलाई चाहिँ यो भविष्यको प्रधानमन्त्रीसम्म भन्ने कुराहरूमा चाहिँ उहाँलाई पहिले युवा नेताको रूपमा धेरैले सम्भाव्यता बोकेको त्यस्ता मान्छेलाई दिनुपर्छ भनेर गगनजीको नाम चाहिँ पहिलेदेखि लिँदै आएका हुन् होइन उहाँलाई। किनकि उहाँमा पनि अब जनताले केही क्षमता देखे होलान्। उहाँ पहिला अब भाषण पनि त्यही किसिमको बोलेरै थाहा पाउनु त हो नि मान्छेले। कतिपय कुराहरू मैले भने नि अब राम्रो कुरा बोल्दा बोल्दै कहिलेकाहीँ बगमफुसीको कुरा नि पर्न जान्छ। अनि त्यो गर्दाखेरि उहाँ चाहिँ सम्भावना बोकेको मान्छे पहिलेदेखि नै हो होइन। बिचमा आइसकेपछि अब धेरै काम गर्दै गइसकेपछि गल्तीहरू पनि देखिँदै जान्छ। उहाँकाहरू पनि कतिपय कुराहरू त सुनिँदै आएको पनि थियो, ए उहाँ यस्तो उस्तो के के गिटी बालुवाको उ गर्नुहुन्छ अरे के के भन्ने पनि आएको हो। फेरि उहाँ बाख्रा
बाख्रा प्रकरण तपाईँलाई थाहा छ, उहाँले बाख्रा देख्यो कि मलाई डर लाग्छ भन्नुभएको थियो एउटा प्रभाकरमा।
बाख्रा प्रकरण पनि आयो, बाख्रादेखि डर लाग्छ भनेर उहाँ आफैले पनि त्यो हाँसौँ भन्नुभयो, सबैले बाख्राका कुराहरू गरे भएर अब कतिले बाख्रा पाल्दाखेरि यसरी ऋण लिएर ऋण तिरेन भन्ने कुराहरू पनि आएको थियो। बाख्रै पालिसकेपछि ऋण तिर्ने कुरा नै आएन। अब त्यो चाहिँ अब उहाँहरूको व्यक्तिगत कुराहरू अब कहाँ के गर्नुभएको त्यो चाहिँ थाहा छैन, तर युवा नेतामा आउनुपर्ने मान्छेहरू चाहिँ हो,
तर उहाँहरूबाट पनि आश गर्ने ठाउँ देखिएन। हरेक पार्टीभित्र जस्तो एमालेभित्र योगेश भट्टराई, महेश बर्तौला युवाहरूको चाहिँ अलिकति आश गर्छन् मान्छेहरूले, जनताहरूले। पुरानो नेता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूबाटै देशले पार पाएन भने अब दोस्रो पुस्तातिर युवाहरूको, नेपाली जनताहरूको अलिकति आशा छ। तर उहाँहरूबाटै आशा लाग्दा पात्रबाटै अलिक देशको जिम्मेवारी बोध नभएका शब्दहरू, युवाहरूलाई समेट्ने शब्दहरू नहुँदा चाहिँ दुःख लाग्ने हो कि यो?
त्यो चाहिँ सही कुरा, त्यो चाहिँ सही कुरा हो। अब अहिलेका पुराना नेताहरूबाट जनतालाई अलिकति आश लाग्दो, जनतामाथि अलिकति आश लाग्दो काम नभएको हुनाले अबको प्रधानमन्त्री सम्भाव्य नेताहरू यो बन्नुपर्छ भनेर उहाँहरूलाई प्रस्ताव गरे हो जनताले चाहिँ होइन। अब यताबाट केही हुन्छ कि उताबाट केही हुन्छ कि, किन जनताले पनि के गर्ने, हिजो पञ्चायती फाल्नु पर्यो, यही जनता उल्टिनु पर्यो होइन। अब फेरि पछि बहुदल आयो, गणतन्त्र फाल्ने भन्ने कुरा भयो, यही जनता चाहियो होइन। सबै कुराहरू अब संविधान संशोधन गर्ने भने यही जनताकै जुलुसले दबाब दिएरै भएको हो, नत्र अझै पनि संविधान बन्दैन थियो होला, अझ ढिला हुन्थ्यो होला भने जताततै जनताले आक्रमण चाहिँ गरिरहेकै हुन्।
हजुर।
अब त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ अब यसो देखे अनुसार अहिले जति जुलुस निकाले नि केही नहुने, लाठीचार्ज हुन्छ, तिनीहरूलाई पन्चाउँछन्, डाङ्ना डुङ्डो पार्छन्, जनताको पावर देखिया छैन। किनकि चार पाँचजना नेताहरू बस्ने, उहाँहरूले नै नियम बनाउने, उहाँहरूले नै यसो गरौँ भन्ने देश त्यसरी चलिरहेछ। किनकि त्यहाँ भएका सदनमा हुने त्यो 275जना अनि मनोनित सबै गरेर कतिजना नेता छन्। अब त्यहाँ ती नेताहरूमा झन्डै मैले देखाएको त 60-70% नेताहरू भ्यालुलेस छन् कि उनीहरूले बोलेको कुरा केही पनि लागु हुँदैन, खालि सङ्ख्या पुर्याउने, कताको गठबन्धनमा जाने, ल ल्याप्चे हानौँ, ल यता यता ए अँ ल, सङ्ख्या पुर्याउनेमा मात्रै छन् होइन। त्यही भएर जति यो चार पाँचजनाको भिजन छ नि, त्योभन्दा अर्को भिजन पनि थपिनु पर्यो, आउनु पर्यो। अब त अब नबनाए कहिले बनाउने के देश? अब भनिन्छ नि बङ्गलादेशमा हाम्रोभन्दा सानो देश छ, 17-18 करोड जनसङ्ख्या छ, हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ होइन।
हजुर।
त्यो देशमा हेर्न जानुपर्छ बाटो घाटो यतार उतार हाम्रोभन्दा राम्रो छ कि किचलो त त्यहाँ पनि भइरहेछ नि, राजनीतिक अवस्था त्यहाँ पनि राम्रो छैन, तैपनि बनाउने काममा उनीहरूले बनाए कि।
हजुर।
अरू देशहरूको त कुरै नगरौँ, नेपालबाट फ्याट्ट उडिसकेपछि चाहिँ जहाँ जहाँ देशमा पुगिन्छ त्यो त्यो देश सबै राम्रो छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि बनाउने मौका धेरै नै थियो, बनाउनलाई के छ र? यी अहिले काठमाडौँमा बालेनजीले सबै चिज अब रोड पेटी सेटी सफा यताउता बनाउँदाखेरि विकास भए देखिएन, त्यही बनाउने त हो नि। आजसम्मको मेयरले किन नबनायो कि? बजेट त रहेछ, पुग्दो रहेछ, किन नबनाएको? आज बालेनजीले जस्तो पाउने हाई हाई उहाँहरूले पाउनुहुन्थ्यो, बालेनजीको कुरा काट्नै पर्दैन थियो उहाँहरूले। उहाँले त काम गरे हो, काम गर्ने मान्छेले कहिलेकाहीँ टेर्दैन, किनकि ऊ काममा तल्लीन हुन्छ, उसलाई अरू कुरा मतलब हुँदैन, उसले काम गरेर देखाइदिएछ।
बालेन शाहको कामलाई शिवहरि पौडेलले अहिलेसम्मको यहाँसम्म आइपुग्दाखेरिमा उहाँका अभिव्यक्ति कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
कामलाई त मैले एकदम सकारात्मक हिसाबमा हेरेको छु। त्यस्तो व्यक्तिहरू आउनै पर्छ, विकास गर्नै पर्छ। किन अब पनि विकास गरेन भने हुँदैन। खालि जनता बाहिर गए भागे भन्ने, रोजगार पनि नदिने, विकास पनि छैन देशमा। अब अहिले बुटोल भएर जानु पर्यो भने कति गाह्रो छ। प्लेनको टिकट किनौँ, छुन सकिँदैन, महँगो छ। गुडेर जाउँ, 4 घन्टामा पुग्ने ठाउँमा 11 घन्टामा पुगिन्छ। त्यो पनि सुविस्तासँग चिल्लो बाटोमा हिँडेर जानु पाए हुन्थ्यो। गालडाङ्रा गुलडुङ, गालचाङ्रा गुलचुङ, डाङडाङ्रा ढुङढुङ गर्दै एउटा बिरामी काठमाडौँ ल्याउनु पऱ्यो भने बाटोमा खुस्केला भन्ने डर जस्तो बाटो छ। अनि कतै पुल बना, जस्तो कि भनौँ न यो विष्णुमतीको पुल, यहाँ कालीमाटीको पुल गाडी चलाउन योग्य भएन अरे, ठेकदारलाई कारवाही गर्नु पर्दैन? किन नगरेको थियो? त्यो सरकारी सम्पत्ति होइन त्यो, जनताकै सम्पत्ति होइन त्यो। त्यो बिना कारण किन राखिरहने त्यो पुल? छैन भने त्यसैलाई भत्काउन लाउने, कहाँनिर के मिलेन बनाउन लाउने, त्यो गर्नु पर्दैन। अब त्यही पुरानै पुल, त्यो नयाँ पुल किन बनाएको? पुरानो पुल कुनै बेला जीर्ण हुन्छ, यहाँ एक्सिडेन्ट परेर मान्छे तलमाथि पर्न सक्छन्। समयमा नै यो पुल बनाइदियो भने, वान वे मात्रै गराइदियो भने नि पुललाई भार पर्दैन धेरै, उताबाट एकतर्फी जान्छ यताबाट एकतर्फी जान्छ भनेर बनाएको हो नि त त्यो। तर त्यो चिज उपयुक्त छैन, अब राम्रो बनेन भनेपछि छोडिदिने त। त्यत्रो सम्पत्ति त्यहाँ डुबेको, त्यो पनि एक किसिमको भ्रष्टाचार त हो नि। कारवाही गर्नु किन नसक्या कि? अब यस्तै यस्तै कुराहरूले वितृष्णा पैदा भयो जनतामा। अनि जनताहरू सबै वाक्क भएर कति जुलुस नारामा जाने, कति के जाने, विदेशतिर पलायन भए। विदेश पलायन हुँदैन त अर्को देशमा जाने, अन्त गएर बस्ने, त्यहाँ पनि फेरि त्यही जनतालाई नै ख्याउ ख्याउ छ। किन गए, कसले खोजेको छ? कोही सम्पत्ति भइकन सुखी भइकन पनि यहाँ मोज गर्न नपाएर गएका छन्। बाटोघाटो गतिलो छैन, कतै जाउँ भने घुम्न जाउँ भने। अब अहिले पो बन्यो रिसोर्टहरू यताउता सबै। अहिले त विदेशी स्ट्यान्डर्डकै हिसाबमा मान्छेले प्राइभेट सेक्टरबाटै बनाए, सरकारले बनाएको पनि होइन। हस्पिटल कति प्राइभेट हस्पिटलहरू कति राम्रा छन्, फिल्म हल हेऱ्यो त्यत्तिकै राम्रो छ, स्कुल हेऱ्यो त्यत्तिकै राम्रो छ, मलहरू हेऱ्यो त्यत्तिकै राम्रो छ होइन। बनाउनु पऱ्यो भने गाह्रो छैन, नबनाएकै हो।
हजुर, अब थोरै म कलाकार र कलाकारसँग जोडेको केही विषयमा प्रश्न गर्न चाहन्छु। त्यो बाहेक पनि मसँग धेरै प्रश्न छन् शिवहरि पौडेलज्यू।
हजुर हजुर
कलाकारितामा तपाईँहरूले लामो समय काम गर्नुभयो होइन, किनभने कलाकारिता पेसा भनेको राष्ट्रको गहना, देशलाई चिनाउने एउटा माध्यम पनि हो।
हजुर।
तर कलाकारहरूले राजनीतिमा जुन किसिमको सन्देश छोड्न सक्छन्, राजनीतिमा जुन किसिमको चाहिँ उनीहरूले म्यासेज दिन सक्छन्, राजनीतिका विषयमा उनीहरूको आवाज पनि बुलन्द हुन्छ। तर कतिपय कलाकारलाई देशको राजनीतिक अवस्था देखेर अथवा राजनीतिक अवस्थाको विषयमा त्यति बोल्न चाहँदैनन्, चासो राख्दैनन्, किन?
कतिले बोलेर के नै हुन्छ र भन्ने पनि भयो होइन। अब किनकि हामी कलाकार, हाम्रो त पेसा मात्रै फरक हो नि त, पेसा कलाकार हो
तर तपाईँहरूको आवाज त बुलन्द हुन्छ नि, तपाईँले राजनीतिको बारेमा बोलिदिनु भयो भने अथवा केही विषयमा
होइन। अहिले सदनमै हामीभन्दा ठुला जसले देश बनाउँछु भनेर गएका सांसद मन्त्रीहरूले उठाएको कुरा त लागू हुँदैन त्यहाँ भने हामी बाहिर बसेर कलाकारले एउटा टेलिभिजन च्यानलमा बोलेको कुराले असर त गर्दै गर्दैन। किनकि यो असर गर्ने हो भने त्यही परम्परा बसेर आउनु पर्थ्यो। कसैको कुरा कसैले नसुन्ने, पावरमा जो छ त्यसले हुकुम चलाउने हाम्रो देशको परम्परा चाहिँ त्यसले गरे भएर कलाकारले बोल्दा पनि केही हुँदैन कि। हामी स्टेजमा कति व्यङ्ग्य हान्छौँ, व्यङ्ग्य हाने रिसले होइन नि, सुध्रिनुहोस्, तपाईँहरूको गल्ती यो यो छ। अहिले ट्रोल बनिरहेको कुराहरू छ नि, हरेक नेताहरूले बोलेका कुराहरू अथवा कलाकारले बोलेका कुराहरू ट्रोल बनिरहेको हुन्छ। त्यो ट्रोल कस्तो किसिमले बन्यो त्यसलाई मनन गरेर ए मैले त यो बोल्न नहुने कुरा हो बोलेर छु, सुध्रिने मौका हो त्यो ट्रोल भने पनि। त्यो खिल्ली मात्रै उडाएको होइन, यो सम्भव नहुने कुरा पो बोलेको छु, जनतालाई चित्त बुझेन्छ भन्नुपट्टि जानु पऱ्यो नि त, त्यो किसिमले गर्नु पऱ्यो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कस्ता कस्ता पावरफुल मान्छेहरूले बोलेका कुराहरू त त्यहाँ सुनवाई हुँदैन भने हामी कलाकारले एउटा टेलिभिजनमा बोलेर स्टेजमा उफ्रेको भरमा चाहिँ केही हुनेवाला छैन। जुलुसै निकालेर म काठमाडौँ नै ढाके पनि लागु हुने कुरा छैन केही पनि।
तर केही कलाकारहरू राजनीतिमा पनि आउनुभएको छ, कतिपय कलाकारहरू चुनावमा लड्नु भएको पनि छ।
यस्तो छ,
कलाकारिता र राजनीति के हो? एउटै आखिर राजनीतिका कलाकार पनि त ती पात्रहरू नै हुन् जो
होइन, कसैले म राजनीतिमा लागेको छैन, म राजनीति गर्दिनँ भन्छन् भने त्यो गलत हो। जसले भोट हाल्ने अधिकार पाउँछ, जसले गएर भोट हाल्छ, त्यो भोट हाल्नु नै राजनीति गर्नु हो। किनकि त्यहाँ गएर त हामीले एउटा पार्टी छानेर त हाल्छौँ नि त, एउटा व्यक्ति छानेर, त्यो पनि एक किसिमको त राजनीतिभित्रै त पर्छ नि, होइन? त्यसले गर्दाखेरि कतिपय कलाकारहरू जानुभएको छ
सकारात्मक हो कलाकारहरू राजनीतिमा आउनु।
राजनीतिमा छिर्नु भएको छ, त्यो हो।
बालेन शाह नै ऱ्यापर हुन् नि एउटा गायक,
उहाँ पनि अब राजनीतिमा, उहाँ त राजनीति के भन्नु, एउटा समाजसेवीकै हिसाबमा जानुभएको छ उहाँ। म चाहिँ त्यो हिसाबमा हेर्छु, उहाँले पार्टी खोलेर गएको होइन।
तर पार्टी खोल्ने कुरा छ नि।
किन गएर त्यहाँ गएर यो नेता नराम्रो, यो नेता राम्रो, यो यस्तो, यो यस्तो झुटो बोलेर जनतालाई उ गरेर उहाँले भोट जिते पनि होइन। स्वस्फूर्त रूपमा जनताले भोट दिएर आउनुभएको मान्छे हो, स्वतन्त्र हुनुहुन्छ। अब त्यसलाई राजनीतिक हिसाबमा लिने कि उसको समाजसेवीको हिसाबमा लिने? उहाँ अहिले त्यो किसिमको भोलि होला, भविष्यमा गएर पार्टी खोल्नु होला, राजनीति गर्नु होला, भोट जित्नको लागि जनतालाई विभिन्न प्रलोभन देखाउनु होला, तर उहाँले त सिधै गएर काम गर्न थाल्नुभयो नि त। त्यसलाई चाहिँ म राजनीति भन्दिनँ।
र बालेन शाहले 84 को चुनावभन्दा अगाडि पार्टी खोल्ने, राजनीतिमा आउने चर्चा चाहिँ छ। आउनुपर्छ कि पर्दैन होला बालेन शाह राजनीतिमा आउनुपर्छ कि?
होइन, अब उहाँकै मुखबाट होइन, आऊ ए बाबा, विकास गर्ने मान्छे आउनु पर्दैन, देश सम्हाल्ने ठाउँमा पुग्नुपर्छ, हाँक्ने ठाउँमा पुग्नुपर्छ।
तपाईँ सुझाव के छ बालेन शाह राजनीतिमा?
विकास गर्ने मान्छे त त्यहाँ पुगेर नि बिग्रिनु भएन, गर्नुपर्छ, तब न जनताको साथ पाइन्छ, नत्र त कहाँबाट पाइन्छ जनताको साथ? त्यो त पाइने कुरै भएन। मैले अघिको प्रसङ्गमा चाहिँ कलाकारहरू किन राजनीतिमा गएका छन् भन्ने कुराहरू पनि, किन विदेश गएका छन् यी भन्ने कुराहरू पनि के हो भने अब कलाकारिता गरेका हुन्छन्, कलाकारितामा धेरै पैसा छैन।
हजुर।
अब अहिले पो युट्युब सिउट्युबको ऊ आयो, अहिले अलिकति राम्रो छ, फिल्म धेरै बन्न थाले, त्यो किसिमको ऊ छ। अब अक्सर राजनीतिमा जाने धेरै जस्तो पुराना कलाकारहरू हुन्छन्। अब उहाँहरूको स्ट्यान्डर्ड अब हिरो हिरोइन होइन, एउटा चरित्र अभिनेतामा पनि राम्रो स्थान बनाइसक्नु भएको हुन्छ। तर अब त्यो बेलामा पनि पारिश्रमिक राम्रो थिएन। अब अहिलेको हिसाबमा जागिर खान जाउँ कहाँ जाउँ, व्यापार गरौँ के व्यापार गर्ने, एउटा मोटरसाइकल किन्ने हैसियत पनि हुँदैन कतिजना, कति एउटा मोटरसाइकल किन्ने हैसियत हुँदैन, स्ट्यान्डर्ड मेन्टेन गर्नु परेन, धेरै गाह्रो हुन्छ नि।
कलाकारसँग है।
त्यो गाह्रो भइसकेपछि उहाँहरूको विकल्प के त अब हामी कलाकारहरूको भने कि राजनीतिमा लाग्ने, राजनीतिमा दुनो गाई हुन्छन्, त्यहाँ आम्दानी हुन्छ, त्यो पैसा लुण्याउने ठाउँ हो त्यो, त्यहाँ अलिकति नेताको पुच्छर लाग्यो भने राम्रो स्थान पाइयो भने केही न केही, अब त्यहाँ भ्रष्टाचार भनेर माग्नै पर्दो रहेछ नि त, नियमअनुसार पनि कमिसन आउने ठाउँ रहेछ नि त त्यो। उहाँहरूले नियमै कमिसन आएर त्यो खाने नियम पनि बनाउनु भएको रहेछ। अनि त्यसले गर्दाखेरि त्यतातिर आकर्षित हुने, यहाँ पनि केही लागेन भने विदेश जाने, अब भोलि फुटपाथमै आउनु पनि भएन, ओहो कलाकार फलाना हिरो हिरोइन भनिरहेका हुन्छन्। अनि फेरि त्यो कलाकारितामा लागेर चलिरहेको मान्छे अब फिल्ममा अलिकति बिक्न छोड्यो, मान्छेले लिन छोड्यो भने नयाँ नयाँ जेनेरेसन आइसके, अब हामीलाई त कम भइसक्यो भने हामीभन्दा सिनियर कलाकारहरूलाई त डेफिनेटली कम हुन्छ। अब हामीले खेल्ने बेला त त्यही बाउको रोल, काकाको रोल, मामाको रोल यस्तै त हो नि, अनि त्यो किसिमको हुन्छ। त्यसले गर्दाखेरि अब त्यसमा पनि फिल्म धेरै बन्छ, राम्रो सबै फिल्म चल्छन् भन्ने छैन, सीमित रकम हुन्छ, नगरौँ यी त्यही पनि छुट्ला भन्ने डर गऱ्यो, थोरै रकम हुन्छ। बाहिर जतिसुकै हौवा यति लाख र उति लाख कलाकारले लिएर भन्ने आओस्, त्यो भित्री रूपमा यदा कदा छिटपुट कलाकार बाहेक कसैको पनि त्यो साँचो हुँदैन।
हजुर।
किनकि त्यो इज्जत जोगाउनलाई मात्रै मैले यति लिएको, यस्तो गरेको भन्ने कुराहरू आइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि त्यो ठाउँ खोजेका हुन् कि
भनेपछि कलाकारिताभित्र काम गर्दै गर्दाखेरिमा भनेको जस्तो भएन भने राजनीतिमा आउने एउटा बाटो छ, आउँछन्, त्यहाँ पनि भएन भने विदेश जान्छन् हो कलाकार।
होइन। राजनीतिमा के छ भने राम्रो गर्न सक्यो भने इज्जत पनि छ होइन, कलाकार नै हुनु पर्दैन, कलाकारको भन्दा बढी इज्जत छ त्यहाँ। अब अहिले बालेनजीको भएन, बालेनजी र हामीलाई दाँजेर भयो। अस्तिसम्म बाटोमा हिँड्दा हिँड्दै ठेस लाग्थ्यो, त्यो ऊ ब्लकहरू उब्केर खाल्टोमा खुट्टा पर्थ्यो पेटीमा।
यो
अहिले हेर्नुहोस् त काठमाडौँमा गरेको कुरालाई गरेको भन्नै पर्छ, भन्नै पर्छ त्यो कुरालाई। भोलि अर्को मान्छे त्यस्तै विकास गर्ने आओस्, त्यसलाई पनि हामीले भन्ने यसै गरेर हो, किन हौसला त दिनु पऱ्यो नि त होइन। त्यसले गरेर हो। त्यसले गर्दाखेरि अब आकर्षण चाहिँ मान्छेको अहिले कलाकार मात्रै होइन, जुनसुकै पेसाका मान्छे नि, विनोद चौधरी जस्तो मान्छे त आकर्षित हुनुभयो त्यहाँ, के नपुग्दो थियो उहाँलाई, कसले चिन्दैन थियो उहाँलाई, राजनीतिमै जानु पर्थ्यो र चिन्नलाई।
किनकि एउटा बिजी हुने ठाउँ, एउटा सम्मान पाउने ठाउँ भनेर त्यहाँ रोजेर गइया हुन्छ होइन। त्यहाँ गएपछि अब हालीमुहाली गर्नेले गरे गरे हुन्छ, अरू केही गर्छु भनेर जानेले ठाउँ पाएको नि हुँदैन, कतिले गर्न खोज्या पनि हुँदैन। यति वर्ष मान्य भइहालेँ, यति वर्ष यस्तो भइहालेँ भन्यो, फेरि 5 वर्षपछि चुनावमा भोट माग्न गयो, फेरि दिइहाल्छन् जनताले, फरक पर्दैन। यो त पुरै त्यो बाँचुन्जेललाई नै जिताएर पठाइदिने तरी अब जनताहरूले पनि विश्वास गरिदिनुहुन्छ अनि गर्ने के
हजुर। कलाकारले देशको बारेमा, राजनीतिको बारेमा बोल्न आवश्यक छ कि छैन? बोल्नुपर्छ कि पर्दैन?
छ, किन छैन? हामी यो देशको नागरिक होइन,
तर कम बोल्नुहुन्छ नि, धेरै कलाकारहरू बोल्नै चाहनुहुन्न।
हामीले सचेत गराउन होइन, त्यही हो। अब के बोल्ने, बोल्ने के लागु भयो भने सबैजना बोल्न आउँछन्, लागु नै हुँदैन भने किन बोल्ने?
कलाकारको बोली लागु हुँदैन।
म कहाँबाट हुन्छ बोली? त्यो हामीले एउटा पेसाको कदर गर्ने हो, त्यति हो। बोल्न चाहिँ पर्छ, देशको विकासमा, देशको उसमा पीडामा हामी बोल्नै पर्छ। हामी पनि त पेसा मात्रै पो कलाकार त, मान्छे त हामी यही देशको नागरिक हो नि त। यो देश गयो भने त हामी पनि जान्छौँ नि। देश डुब्यो भने हामी डुब्दैनौँ। यहाँ भोलि ल ग्यास नआओस्, पेट्रोल नआओस्, खाद्यान्न नहोस्, हामीलाई पर्दैन त्यो चोट। सतर्क सबै पेसाको मान्छेले गराउनुपर्छ, सबै पेसाको मान्छे बोल्नुपर्छ। नराम्रो कुरामा नराम्रै भनेर बोल्नुपर्छ, राम्रो कुरालाई राम्रै भनेर बोल्नुपर्छ। किनकि
कलाकारलाई राज्यले चिन्छ कि चिन्दैन?
हजुर
कलाकारलाई राज्यले चिन्छ कि चिन्दैन? चिनेको छ कि छैन?
चिन्छ, फलाना टेलिफिल्ममा खेल्नु भएको थियो, हेरेको थिएँ भन्छन्, चिन्ने त्यति हो।
अरू चिन्छ कि चिन्दैन?
अरू हिसाबमा खासै चिने जस्तो लाग्दैन। किनकि भनौँ न, अहिले मैले नै 33-34 वर्ष भयो कलाकारितामा आएको।
हजुर।
अहिले कतिपय चलचित्र विकास बोर्ड, राष्ट्रपतिले दिएको रे अवार्ड, अनि यो सरकारी अवार्ड, यो तकमा दिएको रे। हुन त मलाई तकमा चाहिए होइन, दिए पनि म लिन्न, किन मैले त्यो तकमा पाउने काम नगरेको होला होइन। अहिलेसम्म बिर्सेको चिजमा मैले यो माग्न खोजे पनि होइन, मलाई चाहिँदैन चाहिँदैन, म धेरै जस्तो ठाउँमा जाँदा पनि जान्न, किनकि त्यो चिज लिन म योग्य छ कि छैन भन्ने पनि मैले सोच्नुपर्छ। मभन्दा सिनियरहरूले पाउन्, तर यहाँ अब अहिले अवार्डको चलन अर्कै आइसकेको छ, मैले भन्न नै पर्दैन। त्यस कारणले त्यस्ता चिजहरूमा त कस्ताले पाइरहेका हुन्छन्, कस्तालाई दिइरहेका हुन्छन्, लिनेले कसरी लिएको, दिनेले के हिसाबमा दिएको, सिनियरिटीको हिसाबमा दिने हो भने सिनियरिटी कोट्याउनु पर्यो, पपुलारिटीको हिसाबमा दिए हो भने त्यही किसिमले दिनु पर्यो। एउटै व्यक्तिलाई दुई तीनपल्ट पनि दिइरहेको हुन्छ, कसैले पाएकै हुँदैन कि।
हजुर।
त्यो खोजबिन कसले गर्ने? कलाकारलाई ध्यान दिएको, कलाकारलाई इज्जत दिएको, कलाकारलाई सरकारले चिनेको हो भने त यी चिज खोजी गर्नु पर्यो नि त। लिस्ट त छ त उहाँहरूसँग, कलाकार सङ्घमा छ, विकास बोर्डमा होला। किनकि आज हामीलाई बाटोमा देख्दा तपाईँको टेलिफिल्म हेर्दाखेरि, फिल्म हेर्दाखेरि हामी यत्रो बच्चा थियौँ भन्ने मान्छेहरू छन्। अब त्यो मैले मात्रै बुझेर भएन नि त, त्यो भन्ने व्यक्तिले मात्रै बुझेर त भएन नि त। यसको खोजबिन कसले गर्ने? कसैलाई चिन्तै छैन। जब देशकै चिन्ता छैन भने देशको चिन्ता नगर्नेले कला जब एउटा सेक्टर कलाकारलाई कसले त्यो गर्ने, खोजबिन गर्ने?
अब तिनजना पात्रलाई म सँगै जोडेर प्रश्न गर्छु, किनभने समय हामीसँग अलिकति कम छ, केही प्रश्न सोध्नुपर्ने छ।
हजुर
सो दुर्गा प्रसाई भन्ने व्यवसायी कुनै बेला उहाँ माओवादीको मान्छे हुनुहुन्थ्यो भन्ने चिनिन्थ्यो।
हजुर
पछिल्लो समयमा नेकपा एमालेको केन्द्रीय सदस्य, प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले हजुरबाउ भन्नुहुन्थ्यो, दुर्गा प्रसाई नाति। अहिले उहाँ कम्बोडियाको एउटा प्रकरण झिकेर देशको प्रधानमन्त्री केपी शर्मा ओली एमालेका नेताहरू कम्बोडियामा लगानी छ, 32.5 अर्ब नेपाली रुपियाँ भन्ने विषय आयो। उहाँ तत्काल पक्राउ परेर अनुसन्धानमा हुनुहुन्छ। खैर उहाँको विषयमा चाहिँ बयान फेरेको रे भन्ने समाचार सुनिन्छ, कतिले यो असत्य हो, झुटो भनिरहेका छन्। दुर्गा प्रसाईलाई तपाईँ कसरी जान्नुहुन्छ?
उहाँ स्पष्ट वक्ता चाहिँ हो। आज उहाँले यतिसम्म त्यो काम हो होइन थाहा छैन, यकिन त छैन नि त, प्रमाणित छैन होइन। त्यो काम हो होइनसँग हामीलाई मतलब भएन, तर त्यस्ता व्यक्ति चाहिन्छ। किन चाहिन्छ भने नि, यदि कसैले राख्न लागेको मनस्थिति छ भने नि ओहो जहाँबाट पनि थाहा पाउँदो रहेछ है जनताले, हुँदैन रहेछ यो राख्न भने सचेत हुने मौका पनि पायो। लगेर राखिसक्नेले नि अब त्यो ल्याएर देशमै राख्ने कि के गर्ने, कसो गर्ने, मैले त गल्ती पो गरेछु यो, अब म जनताबाट टाढा हुने हो कि भनेर तर्सिने मौका पनि पायो होइन। त्यस्ता व्यक्तिहरू चाहिन्छ पनि। उहाँ गलत हुनुहोस् सही हुनुहोस् त्योसँग
दुर्गा प्रसाई जस्तो व्यक्ति चाहिन्छ देशको लागि।
उहाँ मात्रै होइन, उहाँ जस्ता व्यक्तिहरू पनि। किनकि एउटा कस्तो भने उहाँ पनि नराम्रो व्यक्ति होइन, उहाँ पनि एउटा पीडामा पिल्सिएको व्यक्ति हो। त्यो उहाँको सबै पीडा बोलिरहेछ मलाई जहाँसम्म लाग्छ। उहाँलाई हस्पिटल खोल्ने स्वीकृति दियो, सम्बन्धन प्राप्त कुनै पनि स्वीकृतिहरू दिएन, उहाँले कलेज चलाउनु पाउनु भएन मेडिकल, 14-15 करोड ऋण लिए भन्नुहुन्छ, त्यहाँ के कुरा पुगेन त्यो कुरा पुर्याउने हो, त्यो त देशको विकास हो नि त। एउटा पब्लिकले हस्पिटल खोल्न लागेको छ, स्वीकृति पनि दिएकै हो भने अब यहाँ उहाँको गल्ती हो कि सरकारको गल्ती हो त? उहाँले स्वीकृति दिएर त्यहाँ हस्पिटल खोल्दा केही नराम्रो काम गरे भए सरकारले त्यतिखेरै सचेत गराउँदै जानु पर्यो, यहाँ तेरो गल्ती छ, यो कारणले मैले दिइनँ, ल यो गल्ती सच्याए। यदि उहाँले नसच्याएको हो भने उहाँले सजाय पाउनु ठिक हो होइन। अब यो बिचको कुरा डिटेलमा हामीलाई थाहा पनि छैन, तर मर्का चाहिँ उहाँलाई परेको मान्छे हो। अनि उहाँले बिचबिचमा फेरि अब यो सहकारीमा राखेको पैसाहरूको बारेमा नि बोलिदिनु भयो,
हो, वित्तीय समस्यामा परिया हो
ऋणको बारेमा नि बोलिदिनु भयो, ऋण तिर्नु पर्दैन तिमीहरूले किन तिर्ने, नतिर पनि भनिदिनु भयो।
हास्यकलाकार मनोज गजुरेलले त नामै लोन ली नखा,
लोन होइन, लोन लिन नखा भएर लो के लोन लिखा
लोन ली नखा, लोन ली खा, लोन ली खा, लोन ली खा भनेर नाम।
त्यो किसिमको छ। अब डिटेल हामीलाई थाहा छैन, तर अब लोनै नतिर, यस्तो गर उस्तो गर भनेर त्यो किसिमले उ गर्नु चाहिँ उहाँको गल्ती नै हो होइन। अब कतिपय लोन लिएर पनि तिर्न नसक्नेहरू छन्, अब तिनीहरूलाई चाहिँ सरकारले मिना गराउने कि साँच्चीकै नसक्नेलाई सरकारले ब्याङ्कहरूलाई तिर्दिएर उनीहरूलाई छुट गराउने कि होइन तिराउने कि भन्ने कुरा त अब सरकारले गर्नुपर्ने हो। अब सरकारबाट त्यस्ता कुराको सुनवाई नहुँदै गइसकेपछि अब अहिले पनि त कति सहकारीहरूको मान्छेहरू कति ए बिचरा ए बाबा करोड करोड लखौँ लाख रुपियाँ लगेर राख्नेलाई पीडा हुँदैन, हामी सुन्नेलाई त पीडा हुन्छ हो त्यत्रो पैसा भन्ने, लगेर राखेर आफ्नो पैसा डुब्ने भइसकेपछि अब कराउन त आउँछन्, उनीहरूलाई विश्वस्त पार्ने कसरी त? एउटा टुङ्गो त लाउनु पऱ्यो नि त, लाठीचार्ज गर्ने, डाङ्ना डुङ्ना पार्ने, धरपकड गर्ने, लखड दिइहाल्ने त भएन। भन्नु पऱ्यो सहकारी ठग हामी समाउँदैछौँ धेरैलाई, किनकि एउटैले यो देशभरिको सहकारी ठग्या त होइन, त्यहाँ त अरू सेक्टरका सहकारी ठगहरू पनि होलान्, कतिपय सहकारी बन्द छ
काङ्ग्रेस र एमालेका धेरै नेताहरूको पनि नाम जोडिएको छ।
हो। किनकि अब ती सबैलाई कारवाही गरेर पैसा उठाएर दिन्छु भनेर त्यो नारा जुलुसलाई बन्द गराउने हो कि तिमीहरूको पैसा अब पाउँदै पाउँदैनौ भनिदिएर तर्साइदिएर दिनदिनै नारा जुलुस लाउने गराउने हो कि बोल्दै नबोलिकन लाठीचार्ज गरेर लखड दिने हो कि, त्यो त सरकारको हातमा भएको कुरा हो नि त।
कुलमान घिसिङको विषयमा चाहिँ के भन्नुहुन्छ शिवहरि पौडेलज्यू? उहाँको जुन अँध्यारो मुलुकलाई उज्यालो बनाउनु भयो, तर यो समीकरण बनेपछि उहाँलाई हटाउन खोजियो, पछि लाल आएको प्रतिवेदन भन्दै अहिले पनि उहाँको विषय छँदैछ, उहाँ टसमस हुनुभएको छैन।
अब कतिपयले भ्रष्टाचारी पनि भन्छन्, के गर्ने, हामी जनताहरूले चाहिँ हेर्ने सिधा सुविधा पायो कि पाएन त्यो व्यक्तिबाट।
रमेश खरेलले भन्नुभएको छ।
18 घन्टासम्म मोबाइल चार्ज गर्न गाह्रो थियो त्यतिखेर बिजुली नभएर, उहाँ त्यहाँ पुग्न साथ कसरी बिजुली प्राप्त भयो, उहाँले कसरी हटाउनु भयो लोड सेडिङ, त्योभन्दा अगाडिकोले किन नहटाएको, यहाँ पनि त सोच्ने कुरा छ नि त। जाना जाने इन्भर्टर छिराउनलाई, तेल मरतेल बेच्नलाई नगरे हो कि, बत्ती नदिए हो कि, नपुगेरै नदिए हो कि, पुगेर पनि जाना जान यी वैकल्पिक उपायहरूलाई पहिला त्यतापट्टिबाट पैसा कमाउँ, व्यापारीहरू मोटाउन् भनेर कम जेनेरेटरहरू छिर्यो। अब अहिले कति व्यापारीका जेनेरेटर सुक्यो, ढ्यारेर पनि चल्दैन, चलाउनु पऱ्यो भने मिस्त्री ल्याएर फेरि बनाएर मात्रै चलाउनु पर्छ, महिनौ चल्दैन। अब ती व्यापारीहरूको पनि दबाब होला। अब उहाँले अरू गल्ती के गरे भन्ने कुरा त हामीलाई थाहा छैन, त्यतापट्टि जाँदैन, बत्ती बालिदिनु भयो, सिद्धियो, हामीले सुविधा पाएको थियौँ, त्यति मात्रै हो मैले उहाँको बारेमा बोल्ने।
हजुर। तर केही व्यक्ति रमेश खरेलले, डिआइजी रमेश खरेल जो पार्टी खोल्नुभयो, हार्नुभयो, अझ सञ्चारकर्मतिर पनि लाग्नु भएको छ क्यारे, उहाँले कुलमान घिसिङले धेरै भ्रष्टाचार गर्नुभएको छ, छातीमा हात राखेर भन्छु भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो।
होइन, भ्रष्टाचार गरे छ, यस्तो छ उस्तो छ भने मेन कुरा बोल्नुभन्दा अगाडि भ्रष्टाचार गरे प्रमाण पनि देखाउनु पर्ने हुन्छ कि आधिकारिक। अब कतिपय भ्रष्टाचार बिना प्रमाणका नदेखिने पनि हुन्छन्। अब ती कुरा अब त्यो नदेखिएका कुराहरूको त प्रमाण हुँदैन, त्यो कुराले कुनै स्थान लिँदैन भन्ने थाहा पाइसकेपछि त्यस्तो कुरा बोल्न नि हुँदैन होइन। भ्रष्टाचार त अब ठाउँमा पुगेपछि गर्लान्, लोभ हुन्छ सबैलाई पैसाको। अब ती चिजलाई सतर्क गराउने र निष्पक्ष कारवाही गर्ने निकाय त हुनैपर्छ होइन। अहिले छन् कतिपय निकायहरू, अब त्यहाँ पनि अब दबाब भएर कारवाही नभए हो कि, उहाँहरूको नियम कानुनै एकपल्ट सोध्ने, त्यो कुरा निक्लेपछि छोडिदिने नियम हो कि होइन। टुङ्गोमा त पुर्याउनु पऱ्यो नि त, 3 करोड जनतालाई त विश्वास दिलाउनु पऱ्यो नि त। त्यो कुराहरू नभएरै अहिले मान्छेलाई वितृष्णा पैदा भयो हो नि त। जब उहाँले अब उहाँलाई भ्रष्टाचार गरेको छ भने त प्रमाण देखाएर कारवाही गराउनु पऱ्यो। कारवाही गरेपछि ए यो मान्छे नि भ्रष्टाचारी पो रहेछ त भन्ने हामीले त्यतिखेर बोल्न पाउँछौँ। नत्र अहिले त यता कता कसैले इगोमा नि भने हुन्छ, कसैले साँच्चीकै नि भने हुन्छ, बिना प्रुफ हामी त सुन्ने बस्ने हो कि।
हजुर
होला उहाँको नजरमा उहाँले देख्नुभयो कि भ्रष्टाचार गरे, न उहाँले इगोले भन्नुभयो कि, न साँच्चीकै भ्रष्टाचारी हो कि उहाँ, अब त्यो त देखिया छैन।
हजुर। अब अहिले हामी कुरा गर्दाखेरिमा आज प्रधानमन्त्रीज्यू अमेरिकामा चीनमा हुनुहुन्छ, सरी चीनमा हुनुहुन्छ, चीनको भ्रमणमा हुनुहुन्छ।
चिन जानु।
आज चीनका राष्ट्रपतिसँग भेटघाट कार्यक्रम छ, बीआरआईको कुरा छ, ऋण लोनका कुराहरू छन्, अनुदानका कुराहरू छन्। यो जुन किसिमको चर्चा परिचर्चा भयो एउटा सम्झौताको विषयलाई लिएर, बीआरआईलाई लिएर, चीन भ्रमणलाई लिएर, यसमा यहाँले के भन्नुहुन्छ?
म चाहिँ यसमा के भन्छु भने नि, अब यो विभिन्न लोनहरूको कुरा निक्लियो, लोन दिन्छ फलान देशले पैसा दिन्छ, फलान देशको यस्तो सुविधा उसलाई दियो भने उसले यति पैसा दिन्छ भन्नुभन्दा ल देऊ, पैसा नलिऊ कि फलाना ठाउँदेखि फलाना ठाउँसम्म बाटो बनाइदेऊ, फलाना ठाउँमा पुल हालिदेऊ, विकासै गर्न लाउने कि पैसा दिएर त हुँदै हुँदैन नि। कहाँ त्यो पैसाले काम हुन्छ र? राख्यो तलब खाँदैमा जम हुन्छ त्यो त, जम्मै यताउता कहाँ कहाँ पुग्छ पुग्छ त्यो विकास। आज त्यसले एउटा काम गर्न लाग्यो भने अर्को सरकार आउँछ, अर्कोले त्यो कागज लेख्दैछ, निवेदन लेखेर पुरा भएर तल नाम लेख्न पाए हुँदैन, अर्को आइसक्छ उहाँ बाहिर, विदेश एउटा मन्त्री गइरहेको हुन्छ, आउँदा पद फुस्केर आइसकेको हुन्छ। यस्तो बिचल्ली अवस्थामा त्यो ऋण लिएर मात्रै गर्ने कि बरु विकासै गरिदेऊ भन्ने कि, लिनै छ भने विकास गरिदेऊ, यही ऋण भयो भन्ने, सके बेला तिरौँला, त्यो गरिदिने हो कि।
हजुर पौडेलज्यू, उपनिर्वाचन भयो, मत परिणाम आयो, पुरानै दलहरूको चाहिँ हाबीमुहाली देखियो। काङ्ग्रेस पहिलो, एमाले, माओवादी त्यस यिनीहरू छन्।
मैले अस्ति नै पनि बोलेको थिएँ कि यो कुरा
अहिले पनि उपनिर्वाचनमा जनताको मत उनीहरूलाई छ। रासोपाले एक ठाउँमा वडाध्यक्ष बाहेक अन्य ठाउँमा 11 ठाउँमा 50 मत पनि कटाउन सकेन।
हो नि।
यो प्रभाव सहकारी प्रकरणमा आफ्ना सभापति रवि लामिछाने थुनिएर हो होइन, तपाईँ भनिदिनु होला। यो रासोपा लगायत राप्रपाले खातै खोलेन, जनमत पार्टीले खातै खोल्न सकेन। उपचुनावले दिएको सन्देश के हो? रासोपाले एक ठाउँमा मात्रै जित्नु भनेको सहकारी प्रकरणमा उहाँहरूका सभापति पर्नुले कतिको भूमिका खेलेको छ?
अलिअलि असर त्यसले पनि गरे होला, किनकि अब सबै सहकारीमा उहाँले ठग्या होइन, होइन, अरू सहकारी ठगहरू पनि छन्, मर्कामा पर्ने चाहिँ थुप्रै जनता छन् कि। अनि उहाँलाई ऊ देखेर मात्रै रिस उठेर यो साधेको पनि होइन होला। अब कतिपयले चाहिँ अब उहाँ सम्बन्धित भएको, उहाँको अहिले छानबिन भएकै सहकारीबाट लिनेहरूले त उहाँले नै खाएको भन्ने भयो होला होइन। अब त्यो प्रमाण नभइकन हो नै भन्न मिलेन। नत्र चाहिँ कतिपय चाहिँ अब धेरैको छ नि पैसा सहकारीमा, 5 लाख होला, 5,000 होला, 5 करोड होला, सबैले लगेर राख्नु भएको छ, सबैलाई मर्का परेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको यो तातो बलिरहेको बेला छ नि यो सहकारी काण्ड। अनि यो बलिरहेको बेलामै अब यो चुनाव भएको हुनाले चाहिँ र उहाँ यसरी सहकारी उसमै पर्नुभएको र उहाँको विभिन्न प्रमाण आजै फेला पऱ्यो भनेको छ, भोलि फेला पऱ्यो, पर्सि फेला पऱ्यो, लौ निवेदनै लेखा फेला पऱ्यो भन्दै जाँदाखेरि त्यसले पनि असर गरे हुनसक्छ उहाँको पार्टीलाई। अनि फेरि उहाँको पार्टी पनि के भइदियो, कसैले केही फ्याट्ट गर्यो कि फ्याट्ट निकालिदिइहाल्ने, सहकर्मी साथीहरूसँग त मिलाउनु पऱ्यो नि त, यो कुरा के हो कहाँ हो। कहिलेकाहीँ आफू पार्टी जोगाउनलाई एक स्टेप तल झर्न पनि अवस्था आउँछ होइन, कहिलेकाहीँ साथीलाई एक स्टेप माथि ल्याउने अवस्था पनि आउँछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ बोलेका कुराहरू पुर्याउन सकिन्न, ती चिजले चुनावमा असर गर्छ कि।
हजुर,
तर पुरानो पार्टीहरूलाई चाहिँ यसले नै असर गर्दैन रहेछ, किनकि जनतामा यति गढेर बसेका पार्टीहरू रहेछन् नि।
त्यो त मत उनीहरूले पाएका छन्।
बाहिर चिया पसलमा पुरा विरोध हुन्छ उहाँहरूको, योले यस्तो गर्यो अब देखाइन्छ अब देखाइन्छ भने हो नि त चुनाव आउँछ जितेरै देखाइदिनुहुन्छ, के देखाउँछ।
अब सार्वजनिक नतिजाअनुसार तीन ठुला दलहरू काङ्ग्रेस, एमाले र माओवादीले एक एक स्थानमा प्रमुख पद जितेका छन् भने उपप्रमुख जित्नेमा माओवादी पहिलो बनेको छ। उसले 3 स्थानीय तहमा उपप्रमुख जित्दा एमाले 2 ठाउँमा उपप्रमुख पाएको छ। वडा तहमा भने नेपाली काङ्ग्रेस सबैभन्दा अघि देखिएको छ। काङ्ग्रेस एक्लैको भागमा 16वटा वडा अध्यक्षमा उनले जित हासिल गरेको छ उपचुनावमा।
हो नि। अब यो सबै जनताको हातको कुरा हो। अब फेरि यो स्थानीय निर्वाचन भनेको नि मिसन 84 मिसन 84 भन्छन् नि, त्यसको सुरुवात हो कि यो मिसन 84मा नि हुने यही हो।
हजुर,
किन यो
84मा नि जनताले मत परिवर्तन गरेर नयाँ खालको अवस्था सिर्जित हुने अवस्था यो उपचुनावले देखाएन।
देखाएन, यसले देखाएन होइन। नयाँ नै भनेर पनि अब त यसो विचार गर्ने हो भने को भन्ने भयो कि यहाँ त कसले चाहिँ गर्छ भन्ने कुरा आउनु लाग्यो कि। नयाँ भन्नेहरू पनि विभिन्न काण्डमा मुसिन थाले, चोखो भएर बस्नै सकेनन्, कतै न कतै गल्ती निक्लिन थाल्यो। त्यसले गर्दाखेरि अब जनताले पनि छान्ने कसलाई त कि कहाँ छान्ने?
अब यो व्यवस्था फ्याँक्नुपर्छ, यो देशमा राजा ल्याउनुपर्छ, राजाकै पालामा कत्रो शान थियो भनेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो।
व्यवस्था होइन
अहिले के शान छ हाम्रो? राजा हुँदाखेरिमा कत्रो शान थियो, कत्रो मान थियो, 50% गणतन्त्र ल्याउन पूर्व राजा ज्ञानेन्द्र शाहको हात छ भनेरसम्म भन्नुभएको छ प्रचण्डले। पछिल्लो समयमा त कार्यकारी राष्ट्रपतिको लागि म मेची महाकाली अभियान चलाउँछु भन्नुभएको छ।
होइन। म चाहिँ अहिले पनि के भन्छु भने मसँग एक दुईपल्ट राजाको भेट पनि भएको छ, दुइटै राजासँग भेट भएको, तिनटैसँग,
हजुर, कुरा के भएको छ भेटमा चाहिँ?
वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, दिपेन्द्र सरकार, तिनटैसँग मैले भेटेको छु। ज्ञानेन्द्र सरकार र वीरेन्द्र सरकारमा त मैले पहिल्यै टिका पनि लगाएको छु होइन।
हजुर।
त्यो बेलामा के थियो भने जनता पनि थोरै थिए, यो किसिमको प्रविधिहरू पनि आइसकेका थिएन, शासन चलाउन नि सजिलै थियो होइन। जनता पनि अलिकति नियम कानुन कडा भइदिए भएर अलिकति सचेत थियो। नियम कानुन त अब त्यो बेलामा राजपरिवारको नाम लिनासाथ सबैजना थर्किन्थे, त्यो आफ्नो ठाउँमा छ। अहिले नि म काङ्ग्रेसको भन्यो भने एउटा पुलिसलाई कारवाही गर्न गाह्रो पर्छ, म एमालेको यो नेता भन्यो भने गाह्रो पर्छ। त्यो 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 संस्कार त अहिले पनि चलेकै छ होइन। पावर जसको हातमा छ उसको हाली मोबाइल त भएकै छ। म चाहिँ के भन्न चाहन्छु यसमा भने व्यवस्था फेर्ने होइन, व्यवस्था कहिले पनि गल्ती हुँदैन। न पञ्चायती व्यवस्था गल्ती थियो, न यो बहुदल व्यवस्था गल्ती छ, न गणतन्त्र गल्ती छ, न भोलि फेरि राज संस्था ल्याएर राखेर एउटा सेरेमोनियल राज संस्था राखेर कार्यक्रम चलाउने भन्दा गल्ती हुन्छ। मेन गल्ती यहाँ हो कि यहाँ दिमागमा, दिमाग र मन गल्ती भनेको मान्छे फेर्ने हो, राम्रो मान्छे आउनु पर्यो। व्यवस्था कुनैले फरक पार्दैन। पञ्चायती व्यवस्थामा नि अलिकति त्यतिखेरका अब राजालाई त धेरै कुरा थाहा पनि थिएन होला, सल्लाहकारहरू हुन्थे, उनीहरूले यो चिजमा यस्तो गर्नु पर्यो सरकार भनेर सल्लाहकारहरू राम्रो भइदिएर विकास गर्दै जानुपर्छ है सरकार, यो ठाउँमा यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, अब यो हामीले पहिला गरेका चिजहरू जति त भग्नावशेष हुँदै गए, कतिपय रोड पनि भत्किँदै गए, कतिपय संरचना ऊ हुँदै गए, कतिपय अफिसहरू तोडिँदै गए भन्ने कुराहरू हुन्छ। अब ती कुराहरू गरिदिएको भए त्यो व्यवस्था पनि राम्रै थियो। त्यहाँनिर अब सल्लाहकार राम्रो भएनन् कि स्वयं महाराज धीराजले नै गर्न नसकिबक्स्या हो कि होइन। अब बहुदल आएपछि जनताले अब के के न हुन्छ भन्ने सोचियो, ए यता यसो गर्छु उता यसो गर्छु, यो पनि ताल त्यही देखियो। बहुदल व्यवस्था नि नराम्रो होइन। त्यसपछि के के कुरा मिलेन, हान्डाङ हुन्डुङ भयो, यताउता ऊ भयो, सबैतिर गल्ती भयो, दरबारको नि गल्ती भयो होला, नेताहरूको नि गल्ती भयो होला, जनताहरूको नि गल्ती भयो होला। हान्डाङ र हुन्डुङ भयो, जनताको काम भने त जल जे भन्छ ए हो क्या र भन्ने आश गर्ने त हो नि। त्यो गरेपछि गणतन्त्र आयो। ल यही गणतन्त्रमा नि नराम्रो केही भएको थिएन, काम गर्ने हो भने काम चाहिएको हो कि विकास चाहिएको होइन, के ऊ व्यवस्था चाहिएको होइन, विकास चाहियो, काम चाहियो, देखावटी काम चाहियो, जनताले सुविधा पाउनु पर्यो।
हजुर।
व्यवस्था त कसैले खोजेकै छैन, के व्यवस्था के ल्याउने अब व्यवस्था किन चाहियो व्यवस्था?
हजुर, अब अन्तिममा कलाकारिताको अन्तिम प्रश्न मेरो तपाईँको लागि, पछिल्लो समयमा नेपाली चलचित्रको साख गिर्यो कि चलचित्रहरू कमजोर बने कि भन्ने चर्चा धेरै थियो।
हजुर,
कलाकारहरूको आम्दानीको कुरा थियो, निर्माताको लगानीको कुरा थियो, भविष्यको कुरा थियो समग्र कलाकारिता क्षेत्रको। तर पछिल्लो समयमा केही चलचित्रहरूले आशा जगाएका छन् भन्ने कुरा आएको छ। जस्तो पूर्णबहादुरको सारङ्गी, रस्व दीर्घ, 12 गाउँ
यस्तो भयो, यसलाई अहिले तत्कालै चल्छ,
छक्का पन्जाको सिरिज नै कसरी लिनुभएको छ?
यसलाई अहिले तत्कालै कलाकारिता क्षेत्रको विकास हो, चलचित्र क्षेत्रको विकास हो, प्रड्युसरहरू सबैलाई राम्रो हो भन्ने अवस्था पनि छैन। किनकि 5-7वटा फिल्म त हो नि, एउटै फिल्मले 40-50 करोड कमाएको हो। 40-50 करोड तिनवटा फिल्मले कमाएको त होइन नि त, सबैले आफ्नो ठाउँमा कमाए। तर के भने हुन त अब दर्शकको मन जित्ने कुरा हो यो, चलचित्र उद्योगको विकास मात्रै हेरेर हुँदैन, फिल्म राम्रो बनाएर मन जित्यो भने चल्ने हो। अब कतिपय चाहिँ यस्तो अफ सिजनमा परिदिन्छ कि राम्रो चलचित्र पनि चल्दिन पाउँदैन, प्रड्युसर पलायन हुन्छन् होइन। यसमा अहिलेको यो अन्तिम अवस्थामा आएर 5-7वटा फिल्मले चाहिँ 30देखि यता राम्रो स्थान लिएको छ। यो सुरुवात हो। दर्शकहरूलाई अब चाहिँ नेपाली फिल्महरू हेर्ने बानी पर्या हो कि भन्ने एउटा चाहिँ आश गर्ने ठाउँ छ। नत्र 5-7वटा फिल्म सफल भएर सम्पूर्ण चलचित्र उद्योग सफल हो भन्न पनि मिल्दैन होइन। कतिपय 100वटा फिल्म बन्छ, 5वटा फिल्मले पैसा उठाउँछ, राम्रो गर्छ, अरू फिल्म सबै डुबिरहेकै हुन्छ। धेरै प्रड्युसर डुबे, प्रड्युसर डुबेर प्रड्युसर पलायन हुनु भनेको राम्रो होइन। लगानी गर्ने मान्छे नै डुब्दिएपछि त रोजगारमा पनि त धक्का पर्छ नि त। अब अहिले एउटा प्रड्युसरले आफ्नो कमाइ ल्याएर चलचित्र उद्योगमा हालेर एउटा चलचित्र बनाउनु भनेको 100-150 मान्छेले काम पाउँछ, अझ त्योभन्दा पनि बढीले काम पाउँछन्। प्रत्यक्ष रूपमा 60-70 जनाले काम पाउँछन् 2 महिना भने पनि। त्यसपछि उहाँहरू सुटिङ गर्न गएको ठाउँको पसलले काम पायो, गाडीले काम पायो, लत्ता कपडा ड्रेसहरू ल्याउनु पर्यो त्यहाँ काम पायो भने अर्को खुसीको कुरा त्यो आफ्नो ठाउँमा छ। अर्को खुसीको कुरा यसपालि हिन्दी फिल्म त तहस नहस भयो, भागारे भाग भयो हिन्दी फिल्मको, नभाग्नेहरूको पनि चलेन, खासै दर्शकहरू गइदिनु भएन। त्यो एउटा चाहिँ एकदमै आश लाग्दो र खुसीको कुरा छ, किनकि आफ्नै परिवेशको हो, बाहिरको फिल्म नै हेर्नुपर्छ, केही कुरा हामीले सिक्नु पनि पर्छ, हामीले नजानेको कुरा उनीहरूले पाउँछन्, ती कुरा हेर्न अहिले त विभिन्न सञ्जालहरूमा नि पाइन्छ होइन। तर हलमा आफ्ना प्रड्युसर जसले मेरो नेपाली दर्शकहरूलाई भनेर बनाएको हुन्छ कार्यक्रम, त्यसमा चाहिँ हेर्न जाने बानी चाहिँ बनाइदिनै दिनुहोस् भन्ने म यहीँबाटै विनम्र अनुरोध गर्दछु म दर्शकहरूसँग चाहिँ।
हस् शिवहरि पौडेलज्यू, व्यस्त समयको बावजुद पनि एभरेस्ट नेपालको यो विशेष संवादमा आइदिनु भयो। समय र संवादको लागि धन्यवाद।
हस्, thank you.